भने वाबु स्थापना नभएसम्म वार्तामा बस्दैन भन्यो। अब मेरो आग्रह छ, यदि वाबु स्थापना भने थप द्वन्द्वमा जान्छ क्या। त्यो चाहिँ स्थानीय सरकार प्रशासन चाहिँ सिधै हस्तक्षेप गरेर त्यो रोक्न म माग गर्दछु। अमूर्त कुरा गरेर भएन, कि मान्छौ कि मान्दैनौ, कतिसम्म लचिलो हुन्छौ या लचिलो हुँदैनौ, रिजिड छौ कि फ्लेक्सिबल, त्यो आउनु पऱ्यो क्या। त्यो अहिलेसम्म नआएपछि चाहिँ अन्यत्रै गएको छ। यो कौकेसियनको पनि, मङ्गोल पनि हो, निग्रोइडको पनि हो, 7वटा महादेशको मान्छेको सबैको, तर हिस्ट्री चाहिँ एउटा निश्चित समुदायको हुन्छ। बाख्रा पनि हराउनु होइन, बाघ पनि कराउनु भने जस्तो यो दुई तिनवटा इभेन्टको चाहिँ यहाँ श्रृङ्खलाबद्ध रूपमा चाहिँ जोडेको आशंका छ है हामीलाई।
वास्तवमा वाबुक राईको मात्र होइन, यो सम्पूर्ण समुदायले आफ्नो परिभाषा अनुसार चलाउँछन्। सिलामसाकमा लिम्बू समुदायको मात्र होइन, त्यो सबै आदिवासी जनजातिहरूले पनि चलाउँछन्। तर कसले बढी ब्रान्डेड गर्यो, कसले बढी चाहिँ त्यसलाई लोकप्रियता बनायो भन्ने सवाल मात्रै हो। र यो ठाउँमा जुन हाम्रो वाबुकहरू उखेलेर फ्यालिएको छ, यसको हामी घोर भर्सना गर्छौँ। जबसम्म यसलाई हामी ससम्मान स्थापना हुँदैन तबसम्म हामी वार्ता बस्दैनौँ।
अब सिलामसाकमा पनि त्यहाँबाट हटाइयोस् तत्काल, वाबु पनि तत्काल त्यहाँबाट हटाइयोस्। किनभने त्यो हटाइसकेपछि अहिले त्यसलाई किराँत दरबार पनि नभनौँ, लिम्बुवान दरबार पनि नभनौँ, यसलाई चाहिँ तत्कालीन एउटा विजय दरबार क्षेत्र बनाएर चाहिँ यसलाई एउटा यो दरबार क्षेत्रलाई चाहिँ संरक्षण एउटा समिति बनाउँ। यो संरक्षण समिति बनाउँदाखेरि अब योभन्दा अगाडि पनि नेपाल आदिवासी जनजातिको अध्यक्षको हैसियतले अथवा नेपाल आदिवासी जनजाति महासङ्घले एउटा भूमिका चाहिँ खेलेको थियो, किनकि यो विवाद रहेको ठाउँ हो। यसलाई चाहिँ चार किराँत भएर चाहिँ यसलाई चाहिँ जस्तै हाम्रो अहिले 8 किराँत भइरहेछ काठमाडौँमा, एउटा काठमाडौँमा चाहिँ अब के भने पालो पालो सिस्टम किराँतले चाहिँ एक वर्ष एउटाले अर्को वर्ष अर्कोले पालो सिस्टम एउटा त्यहाँ 8 किराँतको एउटा गरिरहेको छ। त्यस्तै यहाँ बिजयपुर दरबार क्षेत्रमा पनि 4 किराँतले चाहिँ पालो पालो एउटा अध्यक्ष सिस्टम चलाएर यसलाई चाहिँ व्यवस्थापन अथवा एउटा संरक्षण समिति बनाउँ भनेर मैले चारै किराँतहरूलाई चाहिँ अनुरोध गरेँ।
तात्विक महत्त्वलाई नष्ट हुने, खलल पुर्याउने कुनै पनि किसिमको संरचना, विशेष गरी यो आरसिसी ढलाइ भएको, यो तपाईँको कङ्क्रिटाइजेसन, फलामको धातुको प्रयोग गर्ने कुराहरू चाहिँ हट्नुपर्छ भन्ने हो। मलाई लाग्छ यो लिम्बनभरि नै हाम्रो माग हो, चाहे त्यो सेमुक्तो गोक मुक्ति फोमाङको कुरा होस् कि अथवा यो बिजयपुर, ती सबैबाट चाहिँ यो मेटल जुन चाहिँ डिस्टर्ब हुन्छ पुरातात्विक विभागमा होइन, सूचीकरण गर्दा होस् या विश्व सम्पदा सूचीमा लाँदा, यी यस्ता डिस्टर्बेन्स क्रिएट गर्ने कुराहरू चाहिँ हट्नुपर्छ भन्ने हाम्रो तर्क रहेको छ। र पछिल्लो समयमा यहाँलाई भनौँ, निवेदन गरौँ, 2081 साल साउन 22 मा चाहिँ पहिलोपटक हाम्रो किराँत राई आयोगका साथीहरूले विशेष गरी वडा नम्बर 13 र 14 का प्रारम्भिक कार्य समितिहरूको रोबरमा चाहिँ किराया सुनसरीको उपस्थितिमा यो चाहिँ गाडिया छ यो, अनि त्यसपछि त्यो, र तिनवटा यहाँ वाबु र एउटा ढोल, यो चाहिँ हाम्रो बटम लाइन हो। कम्तीमा याक्थुङहरूको इतिहासमा खलल पुर्याउने, लिम्बन भन्दा बाहिरको इतिहासको विषयान्तर गर्ने हिसाबमा चाहिँ हाम्रो अलिकति घोर आपत्ति र फरक मत रहेको छ। अहिले चाहिँ म यतिखेर बिजयपुर दरबार परिसर संरक्षण सङ्घर्ष समिति जो 2074देखि नै यो बिजयपुर बचाउ आन्दोलनमा सरिक छ, त्यो सङ्घर्ष समितिको प्रवक्ता एवं सहसचिव अमित थेवेको तर्फबाट यहाँलाई पनि स्वागत गर्न चाहन्छु र तमाम हाम्रो सङ्घर्ष समितिमा रहेका करिब 4 दर्जनभन्दा बढी घटकहरू छौँ। अहिले अब तपाईँले यो देखिरहनु भएको छ, यहाँहरूलाई एउटा जानकारी गराउँ, यो चाहिँ नेपाल सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको एउटा विभाग छ, पुरातात्विक विभाग। पुरातात्विक विभागले चाहिँ सुनसरीको जम्मा 7वटा, अहिले रिसेन्टली चाहिँ 2टा पनि एड गरेको छ, 9वटा स्पटहरूलाई चाहिँ ठाउँलाई चाहिँ राष्ट्रिय सम्पदाको रूपमा दर्ज गरेको छ। यो बिजयपुर दरबार परिसरमा विशेष गरी यो भग्नावशेषको क्षेत्र, बुढासुब्बा मन्दिर, त्यसै गरी पिण्डेश्वर बाबाधाम, दन्तकाली मन्दिर, यो विष्णु पादुका, बरा क्षेत्र, सुनसरीमाई लगायत गरेर 7वटा चाहिँ राष्ट्रिय सम्पदामा सूचीकृत गरेको छ। 2050को दशकमा चाहिँ स्थापना भयो। अनि हाम्रो यो इतिहास अनुसार चाहिँ यो पञ्चकन्या मन्दिरको ठ्याक्कै यो भागदेखि चाहिँ मासतिर चाहिँ यो विजयनारायणको दरबार चाहिँ रहेको। हाम्रो अध्ययनमा चाहिँ बिजयपुर सहरको अब इतिहासकार इमान सिंह चेम्जोङको लेखेअनुसार करिब 7000 भन्दा बढी जनसङ्ख्या रहेको बिजयपुर सहर चाहिँ यो दाहिनेपट्टि यो तलतिर देख्नुहुन्छ, यो टारमा भएको एरिया चाहिँ एक्चुअली बिजयपुर सहर चाहिँ यो भन्ने छ। याक्थुङ समुदायमा चाहिँ ढुङ्गा गाड्ने चलन एकदमै छ। यो चाहिँ अहिले अलिकति बढी हिन्दूकृत, अलिक बौद्धकृत पनि भएको छ। साङल्याङ को थियो भन्दा अब दुईवटा दाबी छ त्यसमा।
एउटा फेदाप यो पोक्लाबङमा सात रेणुवाङ सात राईका सन्तानहरूले पनि दाबी गर्छन्। त्यसै गरी अर्को चाहिँ यो सावादेन थरी जो चाहिँ फावा खोलाभन्दा माथि उहाँहरूको सावादेन यो तम्बर खोला थुममा छ। अमर राय भइसकेपछि उहाँको छैटौँ पुस्ता विजय नारायण राय याक्थुङ लिम्बूले चाहिँ करिब यो 17औँ शताब्दीमा चाहिँ यो अहिलेको यो धरान 14मा ल्याएको भन्ने छ। वारातापा अथवा दरबार नै सारेको, राज्य नै सारेको भन्ने इतिहास छ। विजय नारायण पछि त्यसपछि चाहिँ यो अन्य थिबोङ याक्थुङहरू फेदाप अथवा माथिल्लो अब कतिपयको यो महाफेदाप पनि भनेको छ, तम्बरमा जस्तै याङ्गुरुप पनि छ। ती तमाम भेगको पनि शासक हुने चाहनाले फेदापका मुर्याङ खेवाङ, अब कतिले खेवाङ खेवाङ पनि भनेका छन्। खैर जे पनि याक्थुङभित्रकै एउटा वंशजसँग सम्झौता गरेपछि चाहिँ चौतारिया बनाउने शर्तमा यो डाँडा यो पश्चिमपट्टि यो चाहिँ विजयपुरको चाहिँ एउटा डेथ पेनल्टी दिने एरिया। विजयपुरका शासकहरूले चाहिँ चार किसिमले मृत्युदण्ड दिन्थ्यो भने एउटा चाहिँ सुलीमा चढाएर हो, त्यो चाहिँ सुलीकोट हो, यो विजयपुरकै अङ्ग हो। र अहिले हामीले इन्ट्रेस्ट देखाउनुको कारण, हाम्रो दाबी हुनुको कारण यो चाहिँ विजयपुरसँग प्रत्यक्ष साइनो गाँसेको हुनाले हामीले यसलाई दाबी गरिरहेको छौँ। एकदमै यो विवादित क्षेत्रमा छौँ। विवादित भने ऐतिहासिक क्षेत्र भन्छु। यो चाहिँ मुठभेड भएको एरिया 2074 सालको इभेन्ट छ। यहाँबाट चाहिँ तपाईँको अहिलेको हाम्रो सङ्घर्ष समिति उठेको छ। यसमा हामी करिब यहाँ 5 मिनट अलिकति यहाँ इन्भेस्ट गर्ने अनुमति चाहियो, सबैले यहाँ आइदिनु होला। 7 गते चाहिँ यहाँ डोजर चलाउने बेलामा चाहिँ ठुलो प्रतिरोध भएको थियो सशस्त्र प्रहरी र नेपाल प्रहरीका जनपदका जवानहरूसँग र तत्कालीन मेयर अहिले स्वर्गीय हुनु पाइसक्नु भएको छ तारा सुब्बा ज्यूहरू लगायतको टिमसँग नै भिडेको टिम हो यो। यो ढुङ्गामा चाहिँ हिजो हाम्रो माननीय संस्कृति मन्त्रीज्यूले चाहिँ यो ढोगेको पनि फोटो देखिरहेको थिएँ, यहाँहरूले पनि आशीर्वाद लिन सक्नुहुन्छ है। पुरको महारानी थाङसामा थेन्दोलुङको नाममा चाहिँ यो गाड्नु भएको छ, यो देख्न सक्नुहुन्छ। थाङसामा चाहिँ क्विन है। सो अब के देखिन्छ भने डिसेन्डेन्टको हिसाबले विजयपुरका संस्थापक साङल्याङ पनि याक्थुङभित्र, विजयनारायणको क्विन अथवा महारानी पनि याक्थुङभित्रै छ, थेन्दोलुङ खोयाङ, जो चाहिँ आठराईमा हुँदै हुँदै तपाईँको पाटी पौवा बनाएको, पोखरी बनाएको, खनेको स्थलहरू पनि छ। पुरातात्विक महत्त्वलाई नष्ट हुने, खलल पुर्याउने कुनै पनि किसिमको संरचना, विशेष गरी यो आरसिसी ढलाइ भएको, यो तपाईँको कङ्क्रिटाइजेसन, फलामको धातुको प्रयोग गर्ने कुराहरू चाहिँ हट्नुपर्छ भन्ने हो। मलाई लाग्छ यो लिम्बनभरि नै हाम्रो माग हो, चाहे त्यो सेमुक्तो गोक मुक्ति फोमाङको कुरा होस् कि अथवा यो विजयपुर, ती सबैबाट चाहिँ यो मेटल जुन चाहिँ डिस्टर्ब हुन्छ पुरातात्विक विभागमा होइन, सूचीकरण गर्दा होस् या विश्व सम्पदा सूचीमा लाँदा, यी यस्ता डिस्टर्बेन्स क्रिएट गर्ने कुराहरू चाहिँ हट्नुपर्छ भन्ने हाम्रो तर्क रहेको। खेवाहरूले एक वर्ष अगाडि यो गाडेको लुङ, अब लिम्बूले चाहिँ प्रायः याक्थुङले चाहिँ लुङ गाड्नु भएको छ, खेवा लुङमा याक्थुङ लिम्बू समुदायसँग कुनै पनि किसिमको चाहिँ समन्वय नभएको नि म यहाँ स्पष्ट पार्न चाहन्छु। यो पनि हामीले अलिकति फरक मात्र राखेका छौँ, यो पनि अन्यत्र स्थानान्तरण हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग रहेको छ। अधिकांश एरिया चाहिँ समाधि हो। यहाँ उहाँहरू सालिन्दा यो पछिल्लो समय 3 वर्ष चाहिँ आएर यहाँ नाचगान गर्नुहुन्छ। यो समाधिहरूमा चाहिँ उहाँले धेरै ढुङ्गाहरू चाहिँ मिल्काउनु पनि भएको छ, यो देखिरहेको छौँ। मिल्काएको ढुङ्गाहरू यहाँ देख्न सक्नुहुन्छ, यो दाहिने साइडतिर छ। हामीले पहिल्यैदेखि सुनेको यो चाहिँ एउटा तोप राख्ने एरिया पनि भन्ने थियो, यो एरिया, यो तोप एरियादेखि यता चाहिँ एउटा बङ्कर थियो भन्ने थियो, ट्रेन्चबाट सप्लाई गर्ने। पुरातात्विक विभागले चाहिँ सुरुमा भत्ताबुङ्गे भनेको थियो, पछि हामीले आन्दोलन गर्दै गर्दै गएपछि अहिले चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यो गुगलमा पनि सर्च गर्नु भने बिजयपुर दरबारको चाहिँ भग्नावशेष भनेको सेन्ट्री पोस्ट हो। तपाईँको उत्तरतिर, पश्चिमतिर, पूर्वतिर यो चेक एन्ड ब्यालेन्स गर्न, हेर्न, पहरा दिन चाहिँ यो बनाएको सेन्ट्री पोस्ट हो। र पछिल्लो समयमा यो 40-45 वर्ष भयो यो पूजा थानको रूपमा पनि प्रयोग गरिरहेको छ। पूजा थानको रूपमा सुरुमा प्रयोग गर्ने पनि याक्थुङ लिम्बू हो, त्यसपछि अरू अन्य क्रमशः अरू आदिवासीहरूले पनि प्रयोग गरेको यो इतिहास छ। र पछिल्लो समयमा यहाँले भनौँ, निवेदन गरौँ, 2081 साल साउन 22 मा चाहिँ पहिलोपटक हाम्रो किराँत राई आयोगका साथीहरूले विशेष गरी वडा नम्बर 13 र 14 का प्रारम्भिक कार्य समितिहरूको रोबरमा चाहिँ किराया सुनसरीको उपस्थितिमा यो चाहिँ गाड्या छ यो, अनि त्यसपछि त्यो र 3वटा यहाँ वाबु र एउटा ढोल, यो चाहिँ हाम्रो बटम लाइन हो। कम्तीमा याक्थुङहरूको इतिहासमा खलल पुर्याउने, लिम्बन भन्दा बाहिरको इतिहासको विषयान्तर गर्ने हिसाबमा चाहिँ हाम्रो अलिकति घोर आपत्ति र फरक मत रहेको छ।